Namaste. You are watching the best preparation, a big platform for learning English language. आज यो तीनवटा मात्र फङ्सन सिकाउन लागेको छु मैले। यो राम्रोसँग जान्यो भने जीवनभरिको लागि ढुक्क भइहाल्यो है। यस्तै गरी फङ्सनहरू सिक्दै जानुपर्छ। अब अफर गर्न, यहाँ हेर्नुहोस् है, अफरी के हजुर डट डट चाहनुहुन्छ अथवा हजुर डट डट मन पराउनुहुन्छ कि भन्दाखेरि वुड you like भन्ने अनि के हो, a cup of tea, a cup of coffee, के चाहिँ हो त्यो भन्ने। अर्को छ फेरि, के हजुर डट डट गर्न चाहनुहुन्छ, गर्न मन पराउनुहुन्छ त भन्दा would you like to plus verb one. यति दुईटा स्ट्रक्चर सिक्नुभयो भने तपाईले एकदमै सभ्य भाषामा अफर गर्न सक्नुहुन्छ। जस्तो के हजुर एक कप कफी चाहनुहुन्छ त, मन पराउनुहुन्छ त कफी भन्दा नि, अब यसमा कुन फर्मुला लाउने भन्दा would you like plus would you like वाला होइन त। भनेपछि यहाँ हेर्नुहोस्, वुड you like भन्दा यतिमा पुग्यौँ हामी। अब यो खाली ठाउँमा के छ, अ कप अफ कफी, अनि would you like a cup of coffee, के हजुर कफी चाहनुहुन्छ, कफी मन पराउनुहुन्छ त भनेर सोधेको। अब उसलाई चाहना रहेछ भने यस प्लिज thank you भन्छ, तपाईले दिनु पर्यो। छैन रहेछ भने नो thanks भन्छ। सेकेन्ड, के तपाई आज राति खाना खान बाहिर जान चाहनुहुन्छ भन्दा चाहिँ यो बाहिर जान यो दोस्रो पर्यो यो चाहिँ। त्यसो हुँदा would you like to plus verb one चाहियो। हेर्नुहोस् है यहाँ, would you like to go out for dinner tonight भनेको आज राति होइन, भरे राति, आज राति। Would you like to go out for dinner tonight, के तपाई आज राति खाना खान बाहिर जान चाहनुहुन्छ? त्यस्तै के तपाई आज बेलुका चलचित्र हेर्न चाहनुहुन्छ भनेर सोध्नु पर्यो, अफर गर्न मन लाग्यो भने यो पनि सेकेन्ड खालको पर्यो। त्यसो हुँदा वुड you like to भन्ने अनि verb one, would you like to watch a movie this evening. अब हेर्नुहोस् है, यो तीनवटै म भन्छु। Would you like a cup of coffee? Would you like to go out for dinner tonight? Would you like to watch a movie this evening? यो भयो, यो एउटा स्ट्रक्चर हजुरले कण्ठै गर्नु पर्यो। दोस्रो, यदि म तिमी भएको भए म डट डट गर्ने थिएँ भनेर सल्लाह दिनु पर्यो कसैलाई। यो त सल्लाह दिएको हो, सल्लाह दिनको लागि के प्रयोग गरिन्छ भन्दा एकदम स्ट्यान्डर्ड फर्म हो यो। यदि म तपाई भएको भए, तिमी भएको भए म डट डट गर्ने थिएँ भनेको यसो गर न भन्न खोजेको। If I were you, I would plus verb one. हेर्नुहोस् है, यदि म तपाई भएको भए म कामको प्रस्ताव लिने थिएँ, जुन अफर जब अफर थियो त्यो म ओके गर्थेँ, लिन्थेँ भन्दाखेरि नि if I were you, I would take the job offer, म त्यो जब अफर ओके गर्ने थिएँ, लिने थिएँ। I would take the job offer. हेर्नु है, अर्को, यदि म तपाई भएको भए म घर जग्गामा लगानी गर्ने थिएँ, रियल इस्टेटमा भनेर भनेको छ।
If I were you, I would invest in real estate. अब यदि म तपाईँ भएको भए चाहिँ सेयर किन्ने थिएँ भन्नु पर्यो भने, if I were you, I would buy the share. म त्यो सेयर किन्थेँ। सल्लै हो आखिरमा। अब यहाँ हेर्नुहोस् है, यदि म तिमी भएको भए म छुट्टीमा जाने थिएँ, जान्छु रहेछ यहाँ, जाने थिएँ। If I were you, I would go on vacation. म छुट्टीमा जान्थेँ, भ्याकेसनमा जान्थेँ। I would go on vacation. दुईटा स्ट्रक्चर पढिसकियो है, अब एउटा मात्र छ। एकपल्ट लाइक गर्ने, सब्सक्राइब गर्ने पनि गरिदिनु होला है। अब यो एउटा, म यसो गरौँ त भनेर इच्छा व्यक्त गर्न पर्यो तपाईँले भने स्याल आई भन्नुहोस्, भगवान लाउनुहोस्। जस्तै तिमी बाहिर गएको बेला म फुलमा पानी हालिदिउँ त, बिरुवाहरूमा पानी हालिदिउँ त, पानी राखिदिउँ त भन्नु पर्यो भने shall I water the plants while you are away भनेको छ। Shall I water the plants while you are away? तपाईँ बाहिर जाँदा म फुलमा पानी राखिदिउँ त। यो वाटर भनेको पानी पनि हो र पानी राख्नु, पानी हाल्नुलाई पनि वाटर भनिन्छ, भर्ब पनि हो यो। Shall I water the plants while you are away? तपाईँ बाहिर जाँदा, बाहिर हुँदा म फुलमा के अरे प्लान्ट्सहरू, बिरुवाहरूमा पानी राखिदिउँ त भनेको। म तपाईँलाई एयरपोर्टबाट ल्याउँ त, पिकअप गरौँ त, इच्छा व्यक्त गरेको है। स्याल आई भयो अनि भगवानी, shall I pick you up from the airport? Shall I pick you up from the airport? म हजुरलाई एयरपोर्टबाट पिकअप गरिदिउँ त। अनि shall I start the meeting? म मिटिङ सुरु गरौँ त। Shall I start the meeting? त्यस्तै shall I send you the documents now? अहिले अब म अब तपाईँलाई डकुमेन्ट्स पठाइदिउँ त। Shall I send you the document now? अब म हजुरलाई डकुमेन्ट पठाइदिउँ, अब पनि हुन्छ नाउबाट। अनि shall I prepare dinner tonight? म साँझको खाना तयार गरौँ त, के म साँझको खाना तयार गरौँ त भनेको हो। अब फेरि हेर्नुहोस्, shall I water the plants while you are away? Shall I pick you up from the airport? Shall I start the meeting? Shall I send you the document now? Shall I prepare dinner tonight? यसरी तीनवटा स्ट्रक्चर पढियो। यी स्ट्रक्चर दैनिक जीवनमा प्रयोग हुन्छन्। यिनीहरूलाई यो कुरा बुझ्नुपर्छ हजुरले। हजुर डट डट चाहनुहुन्छ भन्दाखेरि मन पराउनुहुन्थ्यो कि चाहनुहुन्थ्यो कि हजुर भन्दै बोल्दाखेरि वुड you like भन्ने यो ओके के हो त्यही भन्ने। अनि डट डट गर्न भनेको नि घुम्न जान, समाचार हेर्न, हजुर समाचार हेर्न चाहनुहुन्थ्यो कि भन्दा नि would you like to watch the news भन्नु पर्यो। Would you like a cup of coffee भन्ने चाहिँ यो माथिको पर्यो। अनि would you like to go out for dinner tonight भन्ने चाहिँ यो would you like to go यहाँ आयो नि, would you like to go out for dinner tonight, यस्तो एउटा स्ट्रक्चर यो भयो, एउटा यो भयो। हेर्नुहोस् है, सल्लाह दिँदाखेरि म तिमी भएको भए त यसो गर्ने थिएँ भन्नुको मतलब तिमी यसो गर न भनेको हो। त्यसकारण त्यस बेला के भन्ने अरे, if I were you I would भन्ने भगवान लगाइदिइहाल्ने क्या। म तिमी भएको भए जान्थेँ भन्दा if I were you I would go हुने भयो। किन्थेँ भन्दा if I were you I would buy, बेच्थेँ भन्दा I would sell. यसरी यो दोस्रो, यो सल्लाह दिने तरिका। र अर्को एउटा इच्छा व्यक्त गर्ने, म ट्राई गरौँ त भन्दाखेरि shall I try, म ट्राई गरौँ त भयो नि। त्यस्तै shall I water the plants while you are away, shall I pick you up from the airport भन्दै अभ्यास गर्नु पर्यो। यी तीनवटा स्ट्रक्चरहरू। यस्तै गरी घरमै बसेर दैनिक जीवनमा प्रयोग हुने अङ्ग्रेजी सिक्न नि साथीहरूलाई हजुरले यसो यसलाई सेन्ड गरिदिनुहोस्, कम्तीमा नि सेयर गरिदिनुहोस् न, लिङ्क सेन्ड गरिदिनुहोस्, यो लिङ्कमा छ, अभ्यास गर्नुहोस् भनिदिनुहोस्, हामीलाई पनि प्रेरणा हुन्छ। अनि तपाईँ यहाँ चितवन भरतपुरमा हुनुहुन्छ अथवा त्यहाँ पढ्न आउन सक्नुहुन्छ भने है, यो 9849142862 यसको वाट्सएप जोइन गरे पनि भयो, सिधै कल गर्नुभए पनि हुन्छ। धेरै टाढा टाढादेखि यहाँ पढ्न आउनुहुन्छ। यहाँ चाहिँ फेरि यो ब्रिटिस आर्मीहरू फ्यामिली सेटलमेन्ट भिजा हुन्छ नि युकेभिआईको, त्यसको त्यो आइल्स A1 पनि यहाँ पढाइ हुन्छ हेर्नुहोस्, जिटी यहाँ पढाइ हुन्छ। अनि अर्को अब आइल्स एटी पिटी हुने भइहाल्यो। त्यसपछि यो टोइक भन्ने कोर्स चाहिँ केमनतिर जाने साथीहरूले पढ्नु हुँदो रहेछ, यो कोर्स पनि पढाइ हुन्छ। अङ्ग्रेजीको सबै कोर्सहरू हुन्छ है। Thank you very much for watching this video. See you next time. Bye bye.